नमस्कार सबै साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई अल्छी लागेको बेलामा गर्ने विभिन्न प्रकारका योगासनहरू लिएर आएको छु। त्यस कारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट तपाईहरुले यो भिडियोबाट भरपुर रूपमा फाइदा लिन सक्नुहुनेछ। अब अहिलेको जमानामा चाहिँ धेरै हाम्रो कामहरू भन्दा पनि हामीले बढी मोबाइलहरूमा, ल्यापटपहरूमा बसेर गर्ने काम बढी गर्छौँ। ड्राइभिङहरू गर्दा अथवा कोही उभिने काम हुन्छ, कोही बसेर गर्ने काम हुन्छ। त्यही भएर चाहिँ हाम्रोलाई चाहिँ एकदम अल्छीपन हुन्छ। त्यो अल्छीपन हटाउनको लागि हामीले विभिन्न योगासनाहरू युज गर्नुपर्ने हुन्छ। त्यस्तै योगासनाहरूको एउटा प्याकेज चाहिँ मैले आज लिएर आएको छु। त्यही भएर तपाईँहरूले चाहिँ यसलाई सम्पूर्ण योगासनाहरू अथवा केही तपाईँले गर्न सक्ने केही योगासनहरूलाई आफ्नो योगासनमा समावेश गर्नुहोला। फर्स्ट अफ अल तपाईँले वज्रासना भन्नुहोस्, यो खाना पचाउनको लागि, ग्यास एसिडिटी ब्लोटिङहरूको लागि राम्रो योगासना हो। यो पहिलो योगासनामा लिएको छु मैले। एटलिस्ट 15 मिनट खाना खाइसकेपछि तपाईँले कमसेकम पनि 10-15 मिनट चाहिँ यसमा बसिदिनुहोस्। दोस्रो योगासनामा मैले शशाङ्क आसना लिएको छु। यो स्पाइन अथवा हामीले सुरुमै ढाडलाई लचकता बनाइयो भने हामीलाई सजिलो हुन्छ। र बिस्तारै एक्सटेन्डेड पपी पोज गरिदिनुहोस् तेस्रो योगासनामा। र बिस्तारै तपाईँले मिथिला मार्जरी योगासना गर्न सक्नुहुनेछ। डाइनामिक भेरिएसनको यो हाम्रो मसाज, स्पाइनको मसाजको लागि, प्यारिस्टाल्सिस मुभमेन्टको लागि, शरीरबाट चाहिँ नेगेटिभ हर्मोनहरूलाई रिलिज गर्नको लागि। र बिस्तारै तपाईँले सुतेर गर्ने योगासनामा चाहिँ सेतुबन्ध आसना पनि गर्न सक्नुहुन्छ। यसरी बिस्तारै सास लिँदै जानुहोस्, 1 2 3, सास फाल्दै जानुहोस्, 1 2 3, सास लिँदै आउनुहोस्, 1 2 3, सास फाल्दै जानुहोस्, 1 3, सास लिँदै आउनुहोस्, 1 2 3, सास फाल्दै जानुहोस्, 1 2 3, सास लिँदै आउनुहोस्, 1 2 3, सास फाल्दै जानुहोस्, 1 3, सास लिँदै आउनुहोस्, 1 2 3, सास फाल्दै जानुहोस्, 1 2 3। र बिस्तारै तपाईँहरूले फेरि अर्ध पवनमुक्त आसना पनि गर्न सक्नुहुनेछ। यो आसनलाई अर्ध।
भिडियो बनाउन थाल्नुभयो त्यहाँ बोल्न पाइन्न।
अब बिस्तारै बिस्तारै फेरि तपाईँहरूले पवनमुक्त आसना यस्तरी 1 2 3 4 5
आज कोही जाडो भएर कोही छुट्टी छ नि के छ, नभए हो अहिले खाना खाएर।
यसरी यहाँ रोक्नु।
अँ, सबै ठिक छ, यहाँ पानी गर्छ एकछिन।
अब बिस्तारै फेरि तपाईँहरूले अर्को योगासनमा तपाईँहरूले सुप्त मत्स्येन्द्र आसना 1 2 3
छ होस्।
7 8 9 10।
ए, चौथो यहाँ छ। अँ, के त्यो ओट्स छ, अस्ति एउटा प्याकेट ल्याएको त्यही हो। त्यो त धेरै युज हुन्छ कि थोरै थोरैको छ।
अब बिस्तारै फेरि सुप्त वक्रासना
ए, फापर बनाउनु थोरै छ।
1 2 3 4।
कस्तो पिसाउने हो कि?
अब बिस्तारै शवासना। त्यसपछि तपाईँले बेली ब्रिदिङ गर्नुहोला।
एउटा उ त मिलमा जानुभयो रहेछ। केही काम केही मिलमा गएर के त्यो सकिँदैन, त्यो ल्याउनु भन्नुहुन्थ्यो। त्यो फापरको पिठो ल्याउनु, कोदो भन्छ नि, कोदोको एक हिसाबको कोदो छ भन्यो नि, त्यसरी फापरको पिठो मात्रै ल्याउनु विसार मिठो के कोदो फापर मासु खाँदैन।
अब बिस्तारै लास्टमा तपाईँले अनुलोम विलोम प्राणायाम पनि गर्न।
12 बजे होला भोक। खानु भएको। अब नास्ता के खाने केही हुँदैन, त्यो एउटा रोटी खानु बाहेक खानु विसाएर हो कि
Thank for watching my videos completely. We'll meet next year, next video. Bye bye. Namaskar.